गोसाईकुण्ड टिभी। समादरणीय दर्शकवृन्द नमस्कार। यो श्रृङ्खलामा हार्दिक स्वागत छ। यो श्रृङ्खलामा पुरुषोत्तम मास माहात्म्य 29औं अध्यायमा हामी अवगाहन गरिरहेका छौँ। यो 29औं अध्यायको आरम्भमा जब ती बाँदरले अनायासमै पनि झुकिएर अर्को रुखमा चढ्न लाग्दा खसेर एउटा तलाउमा पुग्छन् र 3 दिनसम्म तलाउभित्रै पानीमा परिसकेपछि स्वर्गबाट, वैकुण्ठधामबाट, गोलोकबाट विमान प्राप्त हुन्छ। विमानमा सुशील र पुण्यशील दुईजना आएका हुन्छन्। उनीहरूले छिटो विमानमा बस्न भनेर आग्रह गरेको कथाबाट, यो घटनाबाट कथा सुरु हुन्छ। विभो प्रयाहि गोलोकं कथमत्र विलम्भ्यसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। हे प्रभु, तपाईँ विलम्ब नगरिकन यो विमानमा बस्नुहोस्, भगवान पुरुषोत्तमको सामीप्यता तपाईँले पाउनु भएको छ भने। अनि कदरेले भन्छन्, मैले कसरी यस्तो प्राप्त गरेँ? बहूनि मम कर्माणि सन्ति भोग्याननेकश केन मे निष्कृतिर्जाता हेतो गोलोकमाप्नुयात्। हे सुशील पुण्यशील, मैले यस्ता करोडौँ जन्म भोग्न बाँकी छ, धेरै जन्म भोग्न बाँकी छ। मैले यति पाप गरेको थिएँ, त्यो पाप काट्नको लागि मैले धेरैचोटि जन्मिन आउनुपर्नेछ। तर के कारणले गर्दा आज मैले यस्तो प्राप्त गरेको छु, यो कुरा मलाई बताउनुहोस् भनेर ती कपिले हात जोडेर व्याख्या गरे। यता भगवान नारायण भन्नुहुन्छ, विष्णु प्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तम तस्मिन् त्वया तपश्चरणं मशक्नोक्तत्सुरैरपि। देवताले पनि गर्न नसक्ने खालको पुण्य तपाईँले गर्नुभएको छ कर्म, यसको प्रभावबाट आज तपाईँले गोलोक प्राप्त गर्नुभएको छ। मुखमा घाउ आएको हुनाले गर्दा तपाईँले केही पनि खान सक्नु भएन, निराहार व्रत भयो। अनि तपाईँ भैँमा सुत्नु भएको थियो कति समय र तपाईँ जलले नुहाइराख्नु भएको थियो, डुबेर बस्नु भएको थियो। त्यतिखेर शीत पर्यो, पानी पर्यो, के पर्यो, तपाईँले वास्ता नगरिकन भगवान पुरुषोत्तमको व्रत गर्नुभएको छ। नजानेर भए पनि तपाईँलाई पुण्य प्राप्त भएको छ, अब जानेर त के हुँदैन र। ते धन्या कृत कृतस्ते तद्व्रतं ये प्रकुर्वते दुर्लभं मानुषं जन्म भूखण्डे भारताय जिरे। नजानेर धर्म गर्दा त यति ठुलो पुण्य प्राप्त हुन्छ भने जानेर गर्दा कति पुण्य प्राप्त होला। धन्य छन् ती भारतवासी भनेर सम्माननीय भक्त सज्जनहरू, भारतखण्ड अर्थात् नेपाल भारतमा बस्ने व्यक्तिको प्रशंसा गर्नु। पुरुषोत्तम महिनामा लागेपछि गरेका जति दानहरू छन्, तपस्याहरू छन्, त्यो सबै अक्षय हुन्छन्। दानानि पितृकार्याणि तेषांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ति पुरुषोत्तमे। भगवान पुरुषोत्तमको कृपाबाट जति पनि यो महिनामा कर्म गरिन्छन् ती सबै कर्महरू करोडौँ पुण्य फलदायक हुन्छन्। भिक्तं चप्नास्तिष्ठं पापं सठं धर्मध्वजं खलं पुरुषोत्तम साध्य स्नान दान विवर्जित। जो व्यक्तिले पुरुषोत्तम महिनामा स्नान गर्दैन, दान गर्दैन भने त्यस्तो व्यक्तिको जन्म धिक्कार छ भनेर यहाँ गाली गर्नुभयो। आदरणीय दर्शकहरू, तीर्थदेवा नमस्कृत्य कालाञ्जरगिरिं दद ननाम कालनादिशन् सर्वगुल्म नतारुणन्। सुशील पुण्यशीलले प्रार्थना गरेपछि अब ती कपि पनि त्यस विमानमा चढ्नको लागि उद्यत भए, अत्यन्त चकित भए, साह्रै खुसी भएर त्यो विमानमा चढे। गोलोकधाममा पुग्दा त यस्तो देखे, ततो जगाम गोलोकं सानन्दं योगी दुर्लभं गोप गोपागवां सेव्यं रासमण्डलमण्डितम्। त्यहाँ पुगेका थिए।
यस्तो योगीले पनि प्राप्त गर्न नसक्ने ठाउँको धाम उनले देखे, बडो साह्रै खुसी भए ती कपि। भगवान पुरुषोत्तम कस्तो भएर बस्नु भएको रे? दिविजम मुरली हस्तम दृष्ट्वा श्री पुरुषोत्तमम। दुईटा हात हुनुभएका, हातमा मुरली बोक्नुभएका साह्रै सुन्दर भगवान पुरुषोत्तमलाई कपिले देखे, साह्रै खुसी भए। भगवान नारायणले नारदलाई बताउनुहुन्छ, राजन, जो व्यक्तिले सत्य कर्मबाट भगवानको उपासना गर्छ भने त्यो व्यक्ति गति प्राप्त गर्छन् भनेपछि नारदले प्रश्न गर्नुभयो, हे भगवान, दिनको पहिलो भागमा दैनिक गर्ने कर्महरू के के हुन्, दोस्रो भागमा गर्ने कर्म के के हुन्, त्यो मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। भगवान श्री नारायणले भन्नुहुन्छ, राजन, बिहान स्नान गरेर उठिसकेपछि आफ्नो सन्ध्या कर्म गर्नु, भोजन गर्नुभन्दा अगाडि भूतहरूलाई केही वस्तु अर्पण गर्नु, काग कुकुरहरूलाई केही वस्तु खान दिनु, अनि मात्र मान्छेले खानु। आदरणीय भक्त सज्जनहरू, यहाँ त भोजनको पनि विधि बताइएको छ। आफूले खान लागेको बेलामा कोही पाहुना आयो भने त्यो पाहुनालाई नदिकन नखानु हुँदैन। पाहुना भनेको अतिथि हुन्, सबै निकालेर विशेष गरेर खाना लागेको बेलामा सन्यासी र ब्रह्मचारी आयो भने त पहिलो मालिक उनीहरू हुन्, उनीहरूलाई नखाइकन आफूले खानु हुँदैन। यदि आफूले खायो भने चान्द्रणीको व्रत लिनुपर्छ। अनि सन्यासीलाई पहिले हातमा जल दिनु अनि भिक्षा दिनु, भिक्षा दिएपछि फेरि जल दिनु साह्रै उत्तम मानिन्छ सन्यासी गृहहरूको लागि। सन्यासीलाई एउटा थोरै दुध दिने गाई दुहुन जति टाइम लाग्छ त्योभन्दा बढी कुराउनु हुँदैन कहिले पनि घरमा। तर बोराई बोकेर आउने सन्यासीलाई भने नदिँदा पनि पाप लाग्दैन, किन भन्दा एउटा सन्यासीले एक दिनमा 10 घरमा भन्दा माग्न पाइँदैन। जहिले पनि भोजन गर्दा पूर्व फर्केर भोजन गर्नु, मौन रहनु, खाने वस्तुलाई बडो विचारपूर्वक खानु, प्रेमपूर्वक खानु। जो व्यक्तिले काँसको भाँडामा भोजन गर्छ भने आदरणीय भक्त सज्जनहरू, त्यसको चारवटा कुरा बढ्छ भन्नुभयो, के के? आयु, बुद्धि, यश र बल। अत्यन्त महत्त्वपूर्ण छ। काँसको भाँडामा, सरेसको भाँडामा खाँदा अनि आफ्नै भोजन आफ्नो पात्रमा आफैले मात्र भोजन गर्दा। एकम एव तु यो भुञ्जे स्वकीये काष्य भाजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम्। हेर्नुहोस् त, अहिले यो कोरोना भाइरसको कोभिडको कारणबाट त्रसित भएका छौँ। शास्त्रले पहिलेदेखि नै भनेको छ, आफ्नो भोजन पात्र पनि आफू एक्लै बनाउनु, अरूलाई खान नदिनु, अरूको पात्रमा पनि नखानु, जुठो हुन्छ। यस्तो प्रसङ्ग भन्नुभयो। अनि दिउँसो खाँदा पनि सत्यम त वर्ते त परिसिञ्चामी भनेर जलाचमन गर्नु, केही वस्तु राख्नु, अनि राति खाँदा ऋतेन वा सत्येन परिसिञ्चामी भनेर हातमा जल लिएर जे सब्जीहरू अथवा जे बनाइएको छ त्यसलाई सेचन गरेर अनि औसानी राखेर मात्र खानु। यस्तो प्रकारको खानेको नियम पनि व्याख्या गर्नुभयो। अब यहाँ औसानी राख्ने मन्त्र पनि सिकाउनु भएको छ। यो सबैलाई थाहा भएको कुरा हुनाले गर्दा मैले बताइनँ। पञ्चगाँस खानुपर्ने प्रसङ्ग छ, त्योभन्दा अगाडि देवतालाई दिनुपर्ने प्रसङ्ग छ। अब खाना कसरी खाने भने पनि सिकाइएको छ यहाँ। ततश्च तन्मना भूत्वा भुञ्जात मधुरं पुरा लवणाम्लं तथा मध्ये कटुतिक्तो ततः परम। पहिला मिठो चिज, त्यसपछि बीचमा नुनिलो चिज खानु, अनि अमिलो खानु, अनि पिरो खानु, अनि तितो वस्तु खानुपर्छ। जो पुरुष पहिले मिठो खाना, बीचमा अनि साह्रो खाना र आखिरमा फेरि पन्यालो खाना खान्छ भने त्यो व्यक्तिलाई आरोग्य बढ्छ र रोग लाग्दैन, निरोगी हुन्छ। सकिन्छ भने खाँदाखेरि पानीको ठाउँलाई छोडेर मात्र खानुपर्छ, धेरै खानु पनि हुँदैन। र बासी खानेकुरा पनि खानु हुँदैन। जो व्यक्तिले बासी खानेकुरा खान्छ बुद्धि पनि बासी हुन्छ। नडडेको, बासी नभएको, अरूले हेला गरेर नदिएको, प्रेमपूर्वक दिएको भोजन ग्रहण गर्नुपर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। अब कहिले कहिले खाना धेरै पनि खाइयो भने यहाँ खाना खाइसकेपछि पेटलाई अलिकति अपच भन्छौँ हामी, अपच र पच बनाउने पनि मन्त्र छ। यो अर्थमा फेरि धेरै खाएर मन्त्र पढेको भरमा ठिक त नहोला फेरि, तर शास्त्रले यस्तो कुरा व्याख्या गरेको छ, हामीले बाइचान्स केही गरेर धेरै खाइहाल्यौँ भने पनि त्यसलाई चाँडै ठिक हुने मन्त्र छ। अनि खाइसकेपछि अलिकति आफूले खाएर बाँकी रहेको केही कुराहरू जलसहित त्यो कुरा भुइँमा छोड्नुपर्छ, त्यो खानु सक्नुभन्दा अगाडि। पाप खानी रौरवमा पद्म अर्बुददेखिका जति पनि बसेका छन् प्यासीहरू छन्, रौरवे पुण्य निलये पद्मार्बुद्धि निवासिनाम अर्थिनामुदकम दत्त मक्षयमुपतिष्ठतो। जो रौरवादी नरकमा परेका छन् उनले खान पाउन् भनेर अलिकति बाँकी रहेको कुरा जलसहित भुइँमा छोड्नुपर्छ त्यो खानेकुराको। अब खाइसकेपछि के के सम्झिनु, अलिकति पेट अपच भयो भने अगस्त्यम कुम्भकर्णं च शनिं च बडवाननम् आहार परिपाकाय स्मरे भीमं च पञ्चमम्। अगस्त्य ऋषिलाई सम्झिनु, कुम्भकर्णलाई सम्झिनु, शनिलाई बडवानलाई सम्झिनु, हे प्रभु मेरो आहारलाई पचाइदिनु होला भनेर यस्तो प्रकारले सम्झियो भने त्यो भोजन चाँडै पच्छ। आतापि मारितो येन वातापि च निपातित समुद्र शोषते येन समे अगस्त्य प्रसीदतु। हे अगस्त्य, समुद्रलाई पनि शोषण गर्न सक्ने खालका सामर्थ्य भएका हे अगस्त्य, मेरो यो भोजनलाई पचाइदिनुहोस्, खुसी हुनु भनेर सम्झिनु अनि हातले पेटलाई सुमसुमायो भने त्यो भोजन चाँडै पच्छ भनेर व्याख्या गर्नु। त्यसपछि आफ्नो कर्म जे छ कर्म गर्न जानु सकिन्छ भने खाइसकेपछि केही राम्रो कुरा सुन्नु। किन भन्दा श्रुत्वा धर्म विजानाति श्रुता पापम परित्यजेत् श्रुता निवर्तते मोह श्रुता ज्ञानामृतम लभेत्। सुनेर नै धर्मको कुरा जानिन्छ, सुनेर पाप नासिन्छ, सुनेर नै मोहजाल छुट्छ, सुनेर ज्ञान अमृत प्राप्त हुन्छ। यसकारण धेरै कुरा सुन्नु जीवनमा, थोरै मात्र बोल्नु, त्यसले सुख प्राप्त गर्छ। अनि अस्त भइसकेपछि सन्ध्या कर्महरू गर्नु सकिन्छ त तिनकाल सन्ध्या गर्नु हो, सकिँदैन भने बिहान र बेलुका भए पनि सन्ध्या कर्म गर्नु। जसले गायत्री सन्ध्या गर्दैन भने यहाँ लेखिएको छ साह्रै महापाप लाग्छ त्यस्तो व्यक्तिको लागि। सन्ध्याकालमा गायत्रीको उपासना गर्नु, जप गर्नु, यस्तोबाट व्यक्तिलाई कल्याण प्राप्त हुन्छ। अनि सुत्ने कुरा पनि बताउनु भयो। घरमा सुत्दा कहाँ कसरी सुत्ने भनेर लेखिएको छ। आदरणीय भक्त सज्जनहरू विचार पुर्याउनु होला है। सुत्दा पनि स्वगृहे प्राक्शिरा सेते स्वासुरे दक्षिणाशिरा प्रवासे पश्चिमा शिरा न कदाचित् दुधक शिरा। आफ्नो घरमा सुत्दाखेरि पूर्व सिरान गरेर सुत्नु, ससुराली गइयो भने दक्षिणी सिरान गरेर सुत्नु, अनि विदेश गयो भने पश्चिम सिरान गरेर सुत्नु, उत्तर सिरान कहीँ गए पनि नगर्नु। अब फेरि प्रश्न आउला होइन, अविवाहितहरूले अनम्यारिडले कता सिरान गर्ने? अविवाहितले पूर्वी सिरान गर्नु राम्रो, अथवा दक्षिण गरे पनि फरक भने पर्दैन। यस्तो प्रकारबाट सिरानी सुन्नु। बेलुका कहिले कहिले नराम्रो सपना देखेला अथवा निद्रा नपर्ला भनेर पनि प्रार्थना गर्ने मन्त्र छ भन्नुहुन्छ नारायणले। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिक पञ्चैते सुखसायिनः माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिके गारुडै मन्त्रै रक्षां कृत्वा स्वपेस्ततः। अगस्त्य ऋषि भए, माधव भए, मुचुकुन्द भए, महाबलवान भए, यस्ता यस्ता व्यक्तिलाई गरुडलाई सम्झेर सुत्नु। अनि जहिले पनि शयन कक्षको आफ्नो सिरानी भन्दा दाहिनेतिर जल भरिएको घडा राख्नु भनिएको छ। अब घडा सधैँ प्राप्त नभए बोतल भए पनि अथवा केही भए पनि वस्तु पानीको भाँडोहरू राख्नु, शुद्ध पदार्थको पानीको भाँडो राख्नु। अन्तिममा आएर भन्नुभयो भगवान नारायणले नारदलाई, हे नारद, गृहस्थ आश्रम भइसकेपछि गृहस्थले के के गर्नुपर्छ, यो चाहिँ सबैको लागि महत्त्वपूर्ण छ। अहिंसा सत्यवचनम सर्वभूतानुकम्पनम समोदानम यथाशक्ति गार्हस्थो धर्म उच्यते।
गृहस्थीको धर्म भनेको के हो भने अहिंसा, अरूलाई नमार्नु, नकाट्नु अनि नमिठो बोली नबोल्नु। यो पनि एक प्रकारको अरूलाई दुःख दिनु पनि, चित्त दुखाउनु पनि हिंसा हो। सत्य वचन सधैँ सत्य बोल्नु, सबै भूत प्राणीलाई अनुकम्पा गर्नु, प्रेम गर्नु अनि समता राख्नु, शान्त रहनु, दान भनेको यथाशक्ति दान गर्नु, यो नै गृहस्थ धर्मको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। जसले यति कर्म गर्छ भने त्यो व्यक्तिलाई कहिल्यै पनि दुःख हुँदैन भनेर यसरी गृहस्थ आश्रमको लक्षणसहित धर्मको प्रसङ्ग व्याख्या गर्नुभएको यो 29औं अध्यायलाई पनि नारायण हरि हरि भक्तवत्सल भगवान गो। गोसाईकुण्ड टिभी